गेट चाहिँ कुन गेट हो?
भक्तपुर प्रवेश।
भक्तपुर नगर चाहिँ यो प्रवेशद्वार हो यो। ल, आजको विशेष गरेर बिस्केट जात्राको अवसरमा होइन, हामी दाजुभाइ मिलेर घुम्नलाई आएछौँ। यसो रमाइलो हुन्छ भन्ने आशा छ। यसो आजको यो परिवेशलाई विचार गर्दाखेरि चाहिँ होइन, धेरै जस्तो चाहिँ जोडी भएका मात्रै छन् जस्तो छ है। अब म चाहिँ अत्यन्तै सिङ्गल मान्छे परेँ है।
सिङ्गल परे।
यत्रो उमेरसम्म अहिले चाहिँ एउटा गर्लफ्रेन्ड पनि बनाउन सकिएन, पत्याएनन् भनौँ न है, होइन। सो तरै पनि आफ्नो मनलाई बुझाएर होइन, देखेर भए पनि सन्तुष्टि लिएर हिँडिरहेको छौँ होइन, गइरहेछौँ है। ठ्याक्कै हामीले यो कुन पोखरीमा पुग्यौँ अहिले हामी?
नपक्नु।
हाम्रो पुण्य प्रसाद अधिकारी पनि हुँदै हुनुहुन्छ होइन। एक दुईजनाले चाहिँ उहाँलाई यसो कपाल र दारीहरू हेरेर होइन झुसे पनि भन्ने गर्नुभएको छ होइन। तर प्लिज उहाँलाई झुसे नभनिदिनु होला, किनभने उहाँ एकदमै रूपले जस्तो सुकै भए पनि, रूपले म जस्तै भए पनि होइन, मनले चाहिँ राम्रो मान्छे हुनुहुन्छ होइन। सो उहाँलाई चाहिँ के भन्छ यसको लागि चाहिँ म चाहिँ के मान्छु भने यस्तो खालको इमान्दारिता भएको मान्छेहरूलाई चाहिँ होइन म रेस्पेक्टेड नै भन्छु होइन, रेस्पेक्टेड पर्सन नै पर्नुहुन्छ है। सो हामी जात्रै जात्रा, नेपालमा चाहिँ अब जात्रै जात्रा हुन्छ। सो त्यो जात्राहरू मध्येको पनि एउटा जात्रा होइन, के जात्रा हो भन्ने चाहिँ मलाई पनि थाहा छैन होइन।
जात्रा मध्येको ठुलो ठुलो जात्रा बिस्केट जात्रा।
नाम चाहिँ बिस्केट जात्रा हो रे है, हाम्रो पुण्यजीले भन्दै हुनुहुन्छ है। सो बिस्केट जात्रा निकै रमाइलो हुन्छ भन्ने आशाका साथमा मेरो यो एउटा भ्लगमा पनि, भिलेज लाइफ भ्लगमा पनि अटाउने अलिकति यसलाई विचार गरेँ मैले। हुन त यस्तो विषयहरू चाहिँ मैले निकै खोजी गर्ने चिजहरूमा पर्छन् होइन, तर यहाँ चाहिँ निकै धेरैले मैले सोधिसकेँ होइन। यहाँनिर आइपुग्दा चाहिँ मलाई के लाग्यो भने अलिकति बाटो पनि सानो रहेछ होइन। यहाँ खासै त्यस्तो विशेष त केही देखिएन यो बाटोमा, तरै पनि यो बाटो अत्यन्तै सानो छ होइन। यसको विशेषता आफ्नै होला, मलाई थाहा भएन। मलाई लागेको चाहिँ अलिकति ठुलो हुन पाए राम्रो हुन्थ्यो भन्नेको है।
त्यहाँ गेट छ, त्यहाँ दरबार स्क्वायर प्रवेश हुन्छ।
सानो बाटो, अत्यन्तै धेरै मान्छे, त्यसमाथि गाडी पनि कुदिरहेको अवस्था होइन। यो चाहिँ दरबार स्क्वायर हामी आउने लाग्यौँ होइन, दरबार स्क्वायर आइपुग्न लाग्यौँ हामी।
मल्ल राजाको दरबार
मल्ल राजाको चाहिँ दरबार हो भन्ने हो, इतिहासले त्यही पनि देखाइरहेको छ होइन।
सानो रथ
सानो रथलाई स्पेसली देखाइदिएको नि मैले। यो चाहिँ सानो रथ होइन, यो त तान्ने गरिँदैन कि के हो? ए गुडाउने हो? ए ओके। यो चाहिँ के गर्नुभएको माथि चढेर चाहिँ यति बेला?
निकाल्नु होला नि, फुलपातीहरू सबै हुन्छ नि।
ए अँ ए यो चाहिँ दरबार स्क्वायर जाने बाटो, दरबार स्क्वायर द्वारको चाहिँ त्यो दरबारहरू प्रवेश गर्नलाई चाहिँ बनाइएको एउटा गेट हो होइन, प्रवेशद्वार होइन।
अब दरबार पसियो यहाँ। पुरानो पुरानो दरबार भनौँ 55
प्रवेशद्वारबाट हामी भित्र छिरिसकेका छौँ।
दरबार स्क्वायर प्रवेश यहाँबाट हो।
अझ घुइँचो निकै छ जस्तो छ है। हाम्रो एउटा 55 झ्याले दरबार भनेर चाहिँ सानोमा किताबमा पढ्ने गर्थ्यौँ हामी होइन। अहिले चाहिँ त्यही दरबारहरू भिजिट गर्नलाई आइरहेका छौँ। विशेष गरेर आज नयाँ वर्षको उपलक्ष्यमा र बिस्केट जात्रा पनि रहेको हुनाले अत्यन्तै मानिसहरूको भिड देखिएको छ। 55 झ्याले दरबार चाहिँ यही हो यो।
यो
इन्डिङ त्यहाँनिर।
यतिमै 55वटा झ्याल, ढोका कति होला? ऊ त्यो चाहिँ
यो भ्यू एरिया हो नि। माथि भिरमा एउटाबाट खिच्नु नि त। भ्यू एउटामा गएर अगाडि पुग्यो।
हजुर
यसको भ्यू पोइन्ट हो। चुना र सुर्कीले बनेको, यहाँ रड मिसावट केही छैन, सिमेन्ट रड केही छैन, केही पनि छैन।
55 झ्याले दरबार हेर्ने ठाउँ होइन यो?
भ्यू पोइन्ट भन्नु न। मेन अझै
बिस्केट मेला के के मेला परे?
बिस्केट जात्रा।
ए ल, बिस्केट जात्रा। सानोमा यसो किताबमा पढिन्थ्यो बिस्केट जात्रा भन्ने होइन, यही रहेछ होइन। मेरो चाहिँ पहिलो अनुभव हो, त्यही भएर मलाई त्यति केही थाहा भएन होइन,
प्रत्यक्ष देखियो होइन त?
प्रत्यक्ष देखियो है।
के छ, आरामै हुनुहुन्छ?
अब हामी पाँच तले मन्दिरतिर प्रवेश गर्दैछौँ है।
हामी चेपबाट जान्छौँ, यो गल्लीबाट जान्छौँ है त।
कुन चाहिँ चेपबाट जाने हो?
यहाँबाट।
सर्टकट यो चाहिँ
पाना
ठ्याक्कै यो चाहिँ पाँच तले मन्दिर हो। ठ्याक्कै यो चाहिँ पाँच तले मन्दिर हो।
सानो रथ, सानो रथ,
सानो रथ कतिवटा हुन्छ रथहरू?
दुईटा सानो सानो त थुप्रै होला।